2 वर्ष बिताइसकेको अहिलेका जनप्रतिनिधिलाई तपाईँले नम्बर दिनु पर्यो भने कति नम्बर दिनुहुन्छ र उहाँहरूको काम कतिको आशा लाग्दो के छ?
हजुर, पहिलो कुरो त स्थानीय निर्वाचन 2079मा मेरो आफ्नो खासै भूमिका रहेन, किनभने म फरक पार्टीमा थिएँ। बीचमा नेपाल कम्युनिस्ट पार्टी विभाजित भयो, विभाजित भएर माले र एमाले र माओवादी बन्यो र एमाले पनि फुटेर समाजवादी भयो र मैले चाहिँ त्यति बेला आफूलाई समाजवादीमा चाहिँ रोजेँ। त्यसपछि मेरो पार्टी निश्चय पनि कमजोर थियो, मैले छानेको हाँगो चाहिँ कमजोर थियो, मेरो आफ्नो खासै भूमिकाहरू त रहन सकेन।
हजुर,
तर त्यसबीचमा नेकपा एमाले मन्थली नगरपालिकामा मेरो पालामा 5वटा वडा जितेको थियो, अहिले 6वटा जितेको छ। मेरो पालामा अल्पमतमा थियौँ, अहिले बहुमतमा हुनुहुन्छ, उहाँहरू आफै पनि बहुमतमा हुनुहुन्छ।
बहुमतमा छ, हजुर।
उहाँहरूका 2 वर्षका क्रियाकलापहरूलाई म जुनसुकै पार्टीमा रहे पनि, हिजो समाजवादीमा हुँदा पनि, आज एमालेमै रहँदा पनि नजिकबाट निहालेर हेरिरहेको छु। त्यो निहालेर हेर्दा के देख्छु भने मेरो काममा बेलाभन्दा यहाँ अहिले काम गर्न सजिलो छ।
छ, हजुर,
अन्य पार्टीकाबाट निर्वाचित हुने साथीहरू पनि असाध्यै सहज र भद्र हुनुहुन्छ।
सहज छन्, हजुर।
मैले सामना गरेको चिज गर्ने कार्य गर्नु परेको थिएँ।
तपाईँकोमा त कार्यपालिकामा कुर्सी हानाहान पनि भयो होइन?
हजुर, कार्यपालिकामा कुर्सी हानाहान भयो, माइनिक च्याताच्यात भयो, सदाबहार तनावै तनावमा चाहिँ बिताउनु पर्यो।
भयो, ताला लागेर बस्यो कार्यालयमा, हजुर।
हजुर, त्यो दुनियाँ चाहिँ मैले बेहोर्नु पर्यो। त्यो हिसाबले अहिलेको जनप्रतिनिधिहरूलाई काम गर्न निकै सजिलो छ।
हजुर,
म त 6वटा कोठामा बसेको नगरपालिकालाई आज त्यत्रो सिंहदरबार बनाइदिएको छु, सबै ठाउँ सुविधा सम्पन्न चिजहरू स्थापित गरिदिएको छु।
बिल्डिङ बस्यो, हजुर।
हिजो 18 जनाले चलाएको नगरपालिका आज 143 जना थिए, अहिले त बढेर 54 जना भएका छन्। त्यस स्वास्थ्य क्षेत्रमा 39 जना कर्मचारी थिए, आज 141 जना छन्। हरेक चिजहरू यसरी बनाइदिँदा निश्चय पनि उहाँहरूलाई काम गर्न सजिलो हुन्थ्यो।
हजुर,
पहिलो वर्ष मैले खासै विरोध गरिनँ। मैले दोस्रो वर्षदेखि मैले साथीहरूलाई राम्रो काम गर्नका निम्ति सल्लाह सुझावहरू पनि दिएको छु। तर मेरो आफ्नै मूल्याङ्कनमा भन्नुपर्दा नम्बर त कति दिने अहिले म भन्न सक्दिनँ। जुन पर्फर्मेन्स आउनु पर्थ्यो त्यो पर्फर्मेन्स आएको छैन।
छैन।
यो चाहिँ नागरिकहरूले बताउने कुरो हो, मैले नै अहिले बोल्नुभन्दा पनि नागरिकहरूले चाहिँ बोल्ने कुराहरू हो मिलनजी, मैले त्यही रूपमा बुझ्छु। तर सजिलो अवस्थामा पनि जुन पर्फर्मेन्स आउन सक्थ्यो त्यो आउन सकेन। र अहिले तेस्रो बजेट आउँदा पनि उहाँहरूसँग पूर्वाधारका क्षेत्रमा ठोस काम यो हो भन्ने योजना छैन, मैले विकासको योजना छैन।
आशा, हजुर, विकासका होइन, आशा लाग्दा
वडाध्यक्षज्यूहरू, अब तपाईँहरूको काम गर्ने भनेको 2 वर्ष मात्रै हो, अब त्यो पाँचौँ वर्षमा त खासै काम हुँदैन। यो 2 वर्षभित्र केही त गरेर देखाउनुहोस् भनेर मैले डाइरेक्टली तपाईँहरूका राम्रा कामहरूलाई म ज्यान छोडेर म सहयोग गर्छु पनि भनेर भने, तर त्यो पनि सुनवाई भएको जस्तो मलाई लाग्दैन है।
तपाईँले सुझावै दिनु पर्यो भनेदेखि उच्च सम्भावना देखेको विकासका कुरा गरिहाल्नुभयो, तपाईँले दिनु पर्दाखेरि सम्भावना चाहिँ के देख्नुहुन्छ?
पहिलो कुरो त यहाँ एउटा कुरो के छ भने हाम्रो शिक्षा क्षेत्र ध्वस्त छ।
हजुर,
शिक्षा क्षेत्रमा आज हर अभिभावकले आफ्नो सन्तान गतिलो पढोस् भन्ने चाहना छ।
अपेक्षा छ, अहिलेको आवश्यकता पनि हो त्यो, हजुर।
त्यो चिजमा सुधार गर्नै पर्छ, एकदम गर्नै पर्छ। होइन भने सबै मान्छे सहरीकरणमा जान्छ। मान्छे त मजदुरी गरेर भए नि आफ्नो सन्तान राम्रो पढाउन चाहन्छ। यहाँ मान्छे बसेपछि उनीहरूलाई स्वास्थ्यको सुविधा दिनुपर्छ, अनि मान्छे यहाँ बसेपछि त काम पनि त दिनु पर्यो, रोजगारी पनि त हुनु पर्यो।
हजुर, रोजगारी चाहियो, हजुर, अवसर चाहियो, हजुर।
स्वरोजगार, रोजगार भनेको सबै अवसरको खोज चाहियो नि। त्यो अवसर भनेको हाम्रो नगरभित्र के सम्भावना छ त्यसलाई प्राथमिकताका साथ अगाडि बढाउनु पर्यो। मैले अघि नै पनि भने, रोज आय आर्जनका चिजहरू त खोज्नु पर्यो नि त।
हजुर, रोजगारीका भनेपछि स्वरोजगार हुने बाटो खोलिदिनु पर्यो, हजुर।
जमिन यत्र उर्वरा भूमिहरू छन्, सिँचाइ सुविधा पुर्याउने, लिजमा दिने गर्न सक्नु पर्यो। त्यसो भयो भने त मान्छे गर्छ नि त। कामै नगरी त दुनियाँमा कहीँ खान पाउँदैन। 50 डिग्रीको तापक्रममा गएर 30,000 कमाउन खोज्छ भने यहाँ काम गर्नु हुँदैन।
हुँदैन, हजुर।
त्यसैलाई प्रोत्साहन गर्नुपर्छ।
तर स्थानीय सरकारले त्यो सक्दैन, उद्योग धन्दा खोल्नका लागि बजेटै छैन भन्छन् त।
एकदम त्यो त हाम्रो ठुला उद्योगहरू खोल्न सक्दैनौँ, लघु उद्यमको विकास त गर्न सक्छौँ नि। चाइनामा 1959मा चाहिँ 60,000 कम्युनहरू बनेर साना उद्यमहरू बन्यो र त्यो उद्यमहरूलाई विकसित हुँदै गर्दा मध्यम खालका उद्योगहरू बन्यो। मध्यम उद्योगहरूलाई मर्ज गर्दै गर्दै लगेर राष्ट्रिय उद्योग भयो। राष्ट्रिय उद्योगहरूलाई मर्ज गर्दाखेरि अन्तर्राष्ट्रिय उद्योग भएन।
भनेपछि सम्भावना मजा छ होइन, नगरे आँट भएन
छ, सम्भावना छ, तर हाम्रो आँट चाहिन्छ, दृढता चाहिन्छ, दृष्टिकोणमा स्पष्ट पनि हुनुपर्छ, कार्यान्वयनमा कठोर पनि हुनुपर्छ।
भन्नुपर्छ।
हजुर
तपाईँले सुझाव उहाँलाई यी कुराहरू, अब तपाईँहरू त अहिले एकै ठाउँ हुनुहुन्छ, भयो तपाईँहरूको कुराकानी यो विषयमा?
हजुर, यो विषय बडो अचम्म छ मिलनजी। अब अहिले हरेक राजनीतिक दलहरूमा पार्टी नेताहरू र सँगै अलिकति एट्याक छ। यो एट्याक किन भएको छ भने उनीहरू केही सरकारी सुविधा लिएर बस्छन्, पार्टीमा काम गर्नेहरू त्यो सुविधामा हुँदैन।
हुँदैन, हजुर
त्यस कारणले गर्दा यसको अन्तर्विरोध चाहिँ हुन्छ।
हजुर
तर यो अन्तर्विरोधलाई जनताको बीचमा प्रभावकारी काम सेवा प्रदान गरेर हल गर्न सकिन्छ। त्यो चाहिँ नेतृत्वको दृढ इच्छा शक्ति हुनुपर्छ।
हजुर।
त्यसो हो भने यी चिजहरू हुँदैन। अहिले यो हाम्रो मात्रै यहाँको मात्रै समस्या होइन, मुलुककै राजनीतिमा
भनेपछि जति सजिलो गरी हुनुपर्छ त्यो हुँदैन छलफलको, होइन?
हुँदैन, त्यो सहज हुँदैन।
किनभने सुविधा सम्पन्न र सुविधा नहुनेको बिचमा अन्तर्विरोध त भइहाल्छ, द्वन्द्व हुन्छ नै होइन।
द्वन्द्व हुन्छ। हजुर। हजुर।
त्यसकारण त्यो द्वन्द्वलाई चाहिँ के गर्ने, आफ्नो दिने सेवा प्रभावकारी दिन सक्यो भने यो पार्टी र जनप्रतिनिधि बिचको अन्तर्विरोध हल हुन्छ।
हजुर।
त्यो गर्नका निम्ति प्रयत्न गर्नुपर्छ।
तपाईँले आफै सन्तुष्ट जस्तो मूल्याङ्कनको कुरामा त यहाँले भनिहाल्नुभयो, जनताले मूल्याङ्कन गर्ने हो भनेर। अहिले कतै कतै तपाईँले सुन्नुभएको छ पूर्व मेयरले चाहिँ अहिलेको नेतृत्वभन्दा अलि राम्रो काम गरेको थियो भने त्यस्तो तपाईँले सुन्नुभयो कि?
अब कसैले मलाई फुर्क्याउन, सुन्नु न, कसैले मलाई फुर्क्याउन, कसैले मसँग नजिक हुन धेरै कुरा गरे पनि एउटै चिज के हो भने निर्णय क्षमतामा साथीहरूको अलिकति कमजोरी देखेको छु।
हजुर।
त्यो हिसाबले म एकदम ह्याप्पी छु, किनभने मैले निर्णय क्षमतामा चाहिँ कुनै पनि कुराहरू नाइनास्ती गरिनँ, क्विक डिसिजन गरेर क्विक काम गर्नेमा चाहिँ नि मेरो भूमिका रह्यो र म गर्व पनि त्यसैमा गर्छु।
हजुर। हजुर।